होली महोत्सव र यो 2081 साल फाल्गुन महिना शुक्ल पक्ष चतुर्दशी तिथि, यसरी पूर्णिमा व्रत गतेको हिसाबले आज 29 गते, फाल्गुनको 29 गते, अब एक दिन मात्रै यो महिनामा बाँकी, यो सालको एक महिना बाँकी अब हैन, भोलिबाट। यसरी गर्दै गर्दै निरन्तर रूपमा भगवानको भक्ति गर्दै आफ्नो शक्ति सामर्थ्य अनुसारले नित्य नैमित्तिक कर्महरू गर्दै गर्दै यो विशेष प्रकारको समाराधना, जीवन के हो, जगत के हो, आत्मा के हो, परमात्मा के हो, हामी को हौ, हाम्रो स्वरूप के हो, हाम्रो कर्तव्य के हो, हाम्रा पुर्खाहरूले के गर्नुभयो, ऋषिहरूले कसो गर्नुभयो र राजा महाराजाहरू राजर्षिहरूले के गर्नुभयो, के गर्न हुन्छ के गर्न हुँदैन, यो सबै कुरा त श्रीमद् भागवतको कथा सुन्दै जाँदा हामीले बुझिँदै जान्छ। लगभग धेरै कुरा बुझिएको छ। जीवनको मार्गचित्र यसैबाट बन्ने हो र यसैका लागि त परमात्माले हामीहरूलाई यो उत्कृष्ट जन्म दिएर पठाइबक्सेको आज यो सार्थकतातिर अगाडि बढ्दैछ। र हिजोको प्रसङ्गमा हामीले अष्टम स्कन्धमा भगवानले गरेका भगवानका चरित्रहरू श्रवण गर्यौं। अब नवम स्कन्धमा आज प्रवेश गर्ने दिन छ। हिजो त्यहीँ विश्राम गरियो। चतुर्थे कृष्ण जन्मनी पाठ चाहिँ त्यहाँ पुगेको थियो। कथा भन्दा भन्दै जहाँ समय पुग्यो त्यहाँ विश्राम गरियो। र अब आज केही नवम स्कन्धका पावन प्रसङ्ग श्रवण गर्दै गर्दै हामीहरू नन्द उत्सव मनाउँदै होली उत्सव गर्दै गर्दै आजको रसमय आनन्दमय जीवन भगवानको कृपाले बनाउनेछौँ। आउनुहोस्। राजा परीक्षितले प्रश्न गर्नुभयो, गुरुदेव मन्वन्तराणि सर्वाणि त्वयोक्तानि श्रुतानि मे वीर्याण्यनन्त वीर्यस्य हरेस्तत्र कृतानि च। योऽसौ सत्यव्रतो नाम राजर्षिर्द्रविडेश्वरः ज्ञानं योतीतकल्पान्ते लेभे पुरुष सेवया। सत्यव्रतो नाम राजर्षिर्द्रविडेश्वरः। गुरुदेव हजुरले मन्वन्तरको कथा सुनाइबक्स्यो। नवम स्कन्ध अष्टम स्कन्धमा 14 मनुको पालामा भगवानले गरेका चरित्रहरू जे जे छन् ती पनि सुनाइबक्स्यो। र अन्तिममा जो सत्यव्रत नाम गरेका राजा हुनुहुन्थ्यो द्राविड देशमा, उहाँको पनि कथा सुनाइबक्स्यो। उहाँ विवस्वान नाम गरेका सूर्यका पुत्र हुनुहुन्थ्यो, उहाँको नाम वैवस्वत मनु पनि रहेको थियो भनेर सुने। अब उहाँका वंशावलीको कथा सुनाइबक्स्यो। जुन विवस्वान सूर्यको वंशमा भगवान श्री रामचन्द्रले अवतार लिबक्स्यो, भगवानले अवतार लिबक्स्यो। यी पवित्र कीर्ति भएका यी सन्त राजाहरूको कथा सुनेपछि हामीमा पनि के आउँछ भन्दा भगवानका भक्तहरूको, सन्तहरूको, महात्माहरूको, अब भक्त राजाहरूको चरित्र सबै यस्तो भक्तराजहरूको कथा सुनेपछि के हुन्छ भने हामीलाई पनि के गर्ने रहेछ भनेर थाहा हुन्छ। जन्मने बित्तिकैको बालकलाई गाईको दुध, भैँसीको दुध भन्दा पनि आमाको दुग्ध चाहिँ के हुन्छ, पौष्टिक हुन्छ भनेर बालकहरूलाई गाई भैँसीको भन्दा पनि आमाको दुध अनिवार्य। किन आमाको दुधले अरू अन्न पचाउन सक्ने सामर्थ्य बढाउँछ कि। त्यस्तै भगवानका चरित्र भन्दा पनि भागवतका चरित्रले के गर्छ भन्दा भगवानका चरित्र बुझ्न सक्ने बनाउँछ। त्यसैले भक्तहरूको चरित्र सुनाइबक्स्योस् भन्दै राजा परीक्षितले प्रश्न गर्नुभयो। शुकदेव स्वामी महाराज भनिबक्सिन्छ, श्रूयतां मानवो वंश प्राचुर्येण परं तप न शक्यते विस्तरतो भक्तुं वर्ष शतैरपि। श्रूयता महाराज, अब मानव वंश मनु महाराजको वंश सुन्नुहोस्। म मुख्य मुख्य रूपले बताउँछु, सबै मेसैले बताउनको लागि त सयौं वर्षसम्म पनि पार पाइँदैन, तर मुख्य मुख्य कथाहरू हजुरलाई सुनाउँछु।
यो दुनियाँ अहिले हामीले जे देखिरहेका छौँ, यो के देखेका छौँ अरे? यो संसार देखिरहेका छौँ। संसार भनेको के हो? संसार दिदी संसार जो परिवर्तनशील छ नि, हैन? यो सबै हाम्रा शरीरहरू, यो हामीले आँखाले देखेका वस्तुहरू जे छन्, यही त हो नि संसार भनेको, है? यही त संसार हो। त्यो अहिले हामीले जो देखेका छौँ, यी पहाड पर्वत नदी नाला घर गोठ गाउँ सहर बस्तीहरू जे जे देखेका छौँ नि, यो महाप्रलय अवस्थामा केही पनि थिएन। के थिएन? केही पनि थिएन। अब यो चितवन खुलेको कति वर्ष भयो अरे? लगभग 2018 सालतिर, हैन? त्योभन्दा पहिलेका मान्छेहरू पहाडमै बस्थे क्या, यहाँ त औल लाग्छ भनेर। अब यहाँ बस्ने पहिलेको कोही आदिवासीहरू हुनु होला, नभए अधिकांश सबै मानिसहरू पहाडबाट झर्दै झर्दै आएको, सर्दै सर्दै, होइन त? यो पहिले जङ्गलै थियो के? यो के थियो अरे? खोइ अँ भनेको यो पुरै जङ्गलै थियो के? यो जङ्गल हुनुभन्दा पहिले भनेको महाप्रलय अवस्थामा त केही पनि थिएन। जब परमात्माले संकल्प गर्नुभयो धेरै बन्ने भनेर, र भगवानको नाभिबाट कमल उत्पन्न भयो। के भयो अरे? नारायणको नाभिबाट कमल उत्पन्न भयो। ओ कमलको तन्तु माथि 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 धेरै माथि पुगेर जहाँ जल गर्भ जल सकिन्छ त्यो माथि कमलको पुष्पमाथि नारायणको नाभिबाट कमल, कमलको पुष्प, फक्रिएको कमलको पुष्पमाथि एउटा अन्डाको आकृतिमा स्वयंभू आफै प्रकट हुनुभयो। भगवानको संकल्पले कमलमाथि ब्रह्माजी प्रकट हुनुभयो। अनि उहाँलाई भित्र चैतन्य राखिदिनु भएको थियो। त्यो चैतन्यले हेर्न खोज्यो, अरे म को हुँ भनेर आफूलाई देख्न खोज्यो। अनि देख्नका लागि आफूलाई देख्न के चाहिन्छ अरे? आफूलाई देख्न आँखा चाहिन्छ हो। जय श्रीमनारायण अ भन्नु त हजुरले आफूलाई देख्नु भएको छ? अरे आँखाले दुनियाँलाई देख्छ, आँखाले आँखो देख्दैन के? अलि उल्टो गरेर भन्यो भने मात्रै बुझिन्छ, सिधा सिधा बुझिँदैन। संसारलाई देख्ने आँखाले आँखो देख्दैन, आफूले आफै देखिन्न। कि ऐना हेर्नु पर्यो, ठुलो ऐना ल्याएर। एउटा ऐनाको कहानी सुनाएको थिएँ मैले कहाँ हो अस्ति नै, हैन? आजभन्दा लगभग 65 वर्ष 70 वर्ष पहिले एउटा पहाडमा एउटा बुढाबाले बजार घुम्न गएको ठुलो ऐना देख्नु भएको छ अरे। त्यो गाउँमा ऐना नै थिएन अरे। सुन्नुभयो? त्यो गाउँमा ऐना थिएन अरे, हैन? अनि बजारमा, हाट बजारमा गएको यत्रो आजभोलिका त्यो फ्रेममा ऐना हुन्छ नि, हैन? घर घरमा सबैले राखेकै हुन्छन्। एउटा अलि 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 ठुलो खालको ऐना लिएर जानुभएछ, हैन? अनि ऐना लिएर गएर बैठक कोठामा राख्नु भएको रहेछ। अनि त्यो बैठक कोठामा ऐना झुडाएको, कताबाट बुढी मान्छे, अब बुढाले ऐना झुडाइसकेपछि बुढा कता काममा जानुभयो, बुढी मान्छे भित्र पसिछन् अरे। अनि हेर्दाखेरि अनि यसो गर्दा कहाँबाट झुक्किएर त्यो ऐनामा आफ्नो अनुहार देखिएछ अरे के, है। आजभोलि त नौलो कुरै भएन, हैन? तर पहिलोचोटि जिन्दगीमा उनले आफ्नो अनुहार ऐनामा देखिन्, तर बुद्धि बिग्रियो बुढीको। के भयो अरे? लौखा मेरो बुढाले त यो बुढेसकालमा बुद्धि खराब गरेर कहाँ के यस्तै आइमाई ल्याएर राखेका। अनि बुढीलाई रिस उठ्यो, अनि रिस उठेर यसो ठुला आँखाले हेर्दाखेरि ठुल्ठुला आँखा पार्छ के, के गर्छ अरे? कहिले त्यो आफ्नै अनुहार यो त मै हुँ भनेर देख्नलाई त पहिले देख्या हुन पर्यो नि, होइन? आजभोलि एल्बम त्यही भएर फोटो खिच्दै राख्दै गर्न थाले नि मान्छे, त्यही पनि हराउन थाल्यो अब यो मोबाइलले गर्दाखेरि। हेर्नु, यो भिडियो बनाएको किन अरे? हे राजा किन बनाएको? 10 वर्षपछि पनि यस्तो सप्ताह भएको थियो भनेर घुमाई घुमाई राख्न पर्छ कि कान्छा, होइन? त बेला बेलामा उताको पनि मिसाएर नभए को आयो को गयो, कसले कथा सुन्यो, सुने बेला को निदाएछ त्यो पनि राय इमान्दार जस्तो बस्नु, फेरि पछि बेइज्जत होला है। कथा सुन्न भनेर गएर हाम्री आमा त हाम्रो बा त कस्तो मजाले भुवा फुवा फुवा गरेर निदाएका भन्लान्। फेरि त्यो ऐना हेरेर बुढी आमैलाई रिस उठ्यो अरे। अनि यसो आँखा उचाल्दा उचाल्छ है, तँलाई भन्दाखेरि तँलाई भन्छ।
अनि बुढीलाई रिस उठ्यो, अब आँसी लिएर बुढोलाई काट्नु पर्यो, यो बुढेसकालमा बुद्धि बिग्रेर कहाँ कि यस्तै झुत्री झाम्री लिएर आएर भन्दै बुढी गइन् बुढो खोज्नलाई। अब त्यही बिचमा बुहारीले भित्र गएर हेर्दाखेरि बुहारीले नि फेरि फोटो देखि, बुहारीलाई त्यही भयो, फेरि बुढा आफ्नो बुहारीलाई आफ्ना बुढाप्रति शङ्का भयो। अब भन्दै अब सासु बुहारी दुइटैले भाटो समातेर खेद्दै खोज्दै हिँडेका छन् कहाँ भेटिन्छन् भनेर। अनि सबै जम्का भेट त्यही बैठकमा भएर, हेर बुढा आज तिम्रा सामनेमा कि म छैन कि तिमी छैनौ कि यो छैन भन्दै लगेर यत्रो भाटाले झ्याम्म ऐना हान्दा त झर्याम्म भुइँमा खस्यो। बुढाले भन्न नि पाएका थिएनन् के यो त म कोही ल्याएको होइन, यो त तिम्रै अनुहार हो भन्न नि नपाइकन बिचरा। त्यो ऐनाले के गर्छ भन्दाखेरि ऐनाले अनुहार देखाउँछ र मात्रै देखिन्छ, नभए आँखा त छन्, आँखा छन्, आँखाले आँखो लौ त भर्खरै हेरेर देख्नुहोस् त देखिन्छ, पटक्कै देखिन्न। आँखा छन् अरूलाई देख्न छन्, आफूलाई देख्न छैनन्। कान छन् अर्कालाई सुन्न छन्, आफूलाई सुन्न छैन। नाक छ बाहिरको दुर्गन्धी भयो भने रुमालले मुख छोपेर हिँड्यो, तर भित्र कुहिएको कहाँ थाहा हुन्छ र, होइन? त्यही भएर आफूलाई चिन अरे, होइन? को हुँ पहिले म को थिएँ जगतमा कुन कामले जन्मिए, मैले गर्नु छ काम के कति यहाँ आएर के के गरे, के गर्दा सुख मिल्छ दुःख कसरी पर्दैन देख्नु अरे, फेरि जन्मनु मर्नु नर्क झर्नु पर्दैन के के गरे। हो यो कुरा देख्नका लागि यो कुरा कहाँबाट देख्ने, यो अनुहार कहाँबाट देखिन्छ, कुन ऐना हेरेर अनुहार देखिन्छ, आत्माको स्वरूप कहाँ देखिन्छ भन्दा शास्त्रलाई दर्पण भनेर बताएको छ। के भनेको छ अरे? हर्तुम तमः सदसती च विवेक्तुमीशो मानम प्रदीपमिव कारुणिको ददाति तेनावलोक्य कृतिनः परिभुञ्जते तम् तत्रैव केपि चपला सलभी भवन्ति। हर्तुम तमः अज्ञान रूपी अन्धकारलाई हरण गर्नका लागि भगवानले मानम शास्त्र रूपी दर्पण दिनुभएको छ, प्रदीप दिनुभएको छ, जहाँ आफूलाई देख्न सकियोस्, आफ्नो स्वरूपको परिचय हुन सकोस्, म को हुँ भनेर चिन्न सकौँ, होइन? अब ब्रह्माजीलाई पनि म को हुँ भनेर चिन्ने रहर हुँदाखेरि चत्वारीले भे अनुदिशम मुखानी, प्रत्येक दिशामा चारवटा शिर आठवटा आँखा भए। कति भए अरे? चारवटा शिर र आठवटा आँखा भए। यसरी तस्य नाभे समभवत पद्मकोशो हिरण्मय, पद्मकोशो हिरण्मय, पद्मकोश कमल कोश अरे नाभि, नारायणको नाभिबाट उत्पन्न भएको माथि कमल, कमलमाथि हिरण्यगर्भ ब्रह्माजी। अनि ब्रह्माजीका चार मुख भएका चतुर्मुख ब्रह्माजी, आठवटा आँखा भएका। हुन त उहाँका पाँचवटा पनि मुख थिए, एउटा मुखलाई शिरलाई भगवान शङ्करजीले काटिदिनु भयो र त्यो काटेको टाउको हेर्न मन लाग्छ भने बद्रिकाश्रममा अहिले पनि ब्रह्म कपाली जहाँ गएर सारा पितृहरूलाई मुक्ति दिनको लागि, पितृ ऋणबाट मुक्त हुनको लागि ब्रह्म कपाली श्राद्ध गरिन्छ, तीर्थ श्राद्ध। त्यहाँ गएर श्राद्ध गरेपछि अन्त गएर तीर्थमा पिण्ड दिन पर्दैन, तर घरको श्राद्ध रोकिन्न नि फेरि। आज त बद्री त 10,000 पाकेटमा हालेर गए जो पनि गइहाल्छ, तर आएपछि बद्रीमा दिएपछि कहीँ पिण्ड दिन पर्दैन गयो भनेर त्यहाँ पण्डाहरूले भन्यो भने पनि है शास्त्रार्थ गरेर ठुलो ठुलो निष्कर्ष भएको छ। पण्डित पुरोहित यजमान कर्ता सबैले जान्न पर्ने कुरा। अन्य तीर्थे न त श्राद्धम केवलम तर्पणम स्मृतम, अरू तीर्थमा चाहिँ पिण्ड दिन पर्दैन ब्रह्म कपाली गरेपछि। त्यही ब्रह्म कपाली गर्ने ठाउँको भित्तामा लेखेको छ के। तर आजभोलि यहाँ आएर अब अल्छीलाई आफूले खाने बेला जे पनि खाने है, आफूलाई चाहियो मिठो मिठो परिकार, तर पितृहरूको लागि भने नगर्ने। यसले के कहाँ पुर्याउँछ हामीहरूलाई भने यसले अब तिमीलाई पनि देख्लाउ पख्लाउ भन्छन् दैवले र अनि सुगर भयो, के भयो सुगर, भात खान भएन, खिर खान भएन, त्यो खान भएन, ऊ खानु भएन, होइन। त्यही भएर पितृहरूको भाग हरण गर्न हुँदैन। यसरी अब चतुर्मुख ब्रह्माजी नाभि कमलबाट प्रकट हुनुभयो। ब्रह्माजीको मनबाट मरीचि नाम गरेका ऋषि प्रकट हुनुभयो।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय